मानिसहरूले पार्टीलाई मान्यो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ त, अहिले सुनेर आयौँ त, सिकेर आयौँ त। त्यस कारणले गर्दाखेरि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रास रुटमा रहेको काङ्ग्रेसको समर्थक र शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भृकुटीमण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाओ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै काङ्ग्रेस बनाउन खोजेको। केही दिन अगाडि काङ्ग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले, साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्दै हुनुहुन्थ्यो।
र केही मिनटपछि नेपाली काङ्ग्रेसको सभापति हुने आदरणीय नेता गगन कुमार थापाज्यू, नेता विश्वप्रकाश शर्माज्यू र नेपाली काङ्ग्रेसका साथीहरूमा मेरो जय नेपालको अभिवादन छ। अहिले भर्खर गगन कुमार थापाजीले यहाँ आफ्ना विचार राख्नुभयो। विश्वप्रकाशजीको बौद्धिक कुरा यहाँ आउँछ। म सानो कुरा के भन्न चाहन्छु भने शेरबहादुर देउवाजी हाम्रो सभापति अहिलेसम्म हामी भन्दैछौँ, केही छिनपछि हाम्रो सभापति गगन कुमार थापा हुँदैछ। र म यहाँ भन्न चाहन्छु, जब शेरबहादुर देउवाजी विद्यार्थी नेता थिए, नेवी सङ्घको काम गर्थे, त्यो बेला बीपी कोइरालासँग काङ्ग्रेसको सदस्यता लिएर नेपाली काङ्ग्रेसको राजनीति सुरु गरेको मान्छे म हुँ। र काङ्ग्रेसको 6वटा सभापतिसँग काङ्ग्रेसको राजनीति गरेको छु, रुख छाप लिएर, कहिले करुवा लिएर, कहिले अरू छाप लिएर काङ्ग्रेसमा आएको छैन। त्यसकारण।
जो हुनुहुन्छ तपाईहरु ढुक्क मान्नु होला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। होइन दाइ, तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छ फर्किनुभन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो, धुलीखेल पुगिसकेको।